नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईलाई क्यानाडाको एउटा नयाँ प्रोग्रामको बारेमा जानकारी दिन गइरहेको छु। किनभने क्यानाडाको यो न्यू फाउन्डल्यान्ड भन्ने ठाउँमा चाहिँ अहिलेको अवस्थामा एउटा जब इभेन्ट खुलिरहेको छ। त्यसमा चाहिँ तपाईँले आफ्नो रजिस्टर गर्नुभयो, एप्लाई गर्नुभयो भने यदि त्यहाँको कम्पनीले तपाईँलाई सिलेक्ट गर्यो, छनौट गर्यो भने त्यस्तो अवस्थामा एकदमै कम लागतमा चाहिँ तपाईँ जान सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँको यदि स्किल एक्सपिरियन्स कम छ, तपाईँको पढाइ कम छ अथवा एक्सपिरियन्सहरू तपाईँको कम छ भने पनि तपाईँले चाहिँ आफ्नो नर्मल खालको जबहरूमा हेरेर एप्लाई गर्न सक्नुहुन्छ। र कसरी तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, के कस्तो प्रोसेसहरू रहेको छ भन्ने कुराहरू म यहाँ तपाईँलाई देखाइदिनेछु। त्यही अनुसार चाहिँ तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यो क्यानाडाले अहिलेको अवस्थामा खुलाएको चाहिँ एउटा जब फेयर अथवा जब इभेन्ट रहेको छ। यो भनेको चाहिँ तपाईँको अब त्यहाँको कम्पनीहरूले चाहिँ उनीहरूले चाहेको कामदारहरू स्वयं आफैले चाहिँ ल्याउने हिसाबमा यो खालको इभेन्टहरू खुलाएको हुन्छन्। अब क्यानाडा भनिसकेपछि तपाईँको थुप्रै प्रोग्रामहरू रहेका छन्। क्यानाडा जानको लागि अब आफैले आफ्नो डकुमेन्टहरू बनाएर डाइरेक्ट त्यहाँको कम्पनीहरूले चाहिँ तपाईँलाई स्पोन्सर गर्ने भयो, सिलेक्ट गर्ने भयो भने त्यस्तो अवस्थामा तपाईँ चाहिँ लिगल तरिकाबाट जान सक्नुहुन्छ। अब अरू विभिन्न तपाईँको व्यक्तिहरूले चाहिँ अलिकति पैसा दिँदाखेरि क्यानाडा पठाइदिन्छु भन्छ भने त्यस्तो अवस्थामा तपाईँ स्क्याममा पनि पर्न सक्नुहुन्छ र धेरैजना साथीहरू स्क्याममा पनि परिराख्नु भएको छ। त्यो भएको कारणले सकेसम्म तपाईँ आफैले चाहिँ आफ्नो डकुमेन्टहरू बनाएर त्यहाँ भएको कम्पनीहरूमा आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। यदि उनीहरूले चाहिँ तपाईँको डकुमेन्टहरू हेरेर स्पोन्सर गर्छ, सिलेक्ट गर्छ भने त्यस्तो अवस्थामा तपाईँ जान सक्नुहुन्छ। र अब यसको लागि चाहिँ तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू म यहाँ तपाईँलाई देखाइदिनेछु र एप्लाई गर्ने लिङ्क पनि मुनि पाउन सक्नुहुन्छ। त्यहाँ गएर तपाईँले आफ्नो एउटा सिभी बनाएर चाहिँ जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ तपाईँले यो साइटमा जानुपर्ने हुन्छ, यसको लिङ्क मुनि पाउन सक्नुहुन्छ। यहाँ आइसकेपछि तपाईँले चेक गर्न सक्नुहुन्छ। यो चाहिँ अब विभिन्न ठाउँहरूमा चाहिँ उनीहरूले चाहेको कामदार लाने हिसाबमा चाहिँ यस्तो खालको इभेन्टहरू क्यानाडामा विभिन्न समयमा चाहिँ गर्ने गर्दछ। र अहिलेको अवस्था चाहिँ तपाईँको यो न्यू फाउन्डल्यान्ड भन्ने ठाउँमा खुलाइरहेको छ भनेको छ। अब यसमा चाहिँ तपाईँको यहाँ देख्न सक्नुहुन्छ, यो प्रोग्राममा चाहिँ तपाईँले जुनसुकै कन्ट्रीबाट जहीँबाट पनि रजिस्टर गर्न सक्नुहुन्छ भन्ने कुराहरू गरेको छ। तपाईँले रजिस्टर गर्नु पर्यो र तपाईँको अब एक्सपिरियन्स अनुसारको चाहिँ कामहरू त्यहाँ उपलब्ध रहेछ भने तपाईँलाई कन्ट्र्याक्ट गरेर अगाडिको प्रोसेस गरेर चाहिँ जान सकिन्छ भन्ने कुराहरू गरेको छ। अब यसमा तपाईँले रजिस्टर गर्नको लागि अहिले नै यहाँ रजिस्टर गर्नुहोस् अथवा एप्लाई now भनेको छ, यसमा तपाईँले क्लिक गर्नु पर्यो। यहाँ क्लिक गरिसकेपछि अब तपाईँले आफ्नो सामान्य विवरणहरू चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि चाहिँ तपाईँले यो रजिस्टर गरेर यहाँबाट सबमिट गर्नु पर्यो र त्यहाँबाट तपाईँको चाहिँ कुनै कम्पनीहरूमा मेल खायो, तपाईँको चाहिँ डकुमेन्टहरू हेरेर उनीहरूले मन परायो भने त्यस्तो अवस्थामा तपाईँले चाहिँ सिलेक्ट पनि गर्न सक्छ। अब यसको बारेमा सम्पूर्ण कुराहरू यहाँ लेखेको छ, तपाईँले रिड गर्न चाहनुहुन्छ भने सबै कुराहरू चाहिँ रिड गर्न सक्नुहुन्छ अथवा तपाईँको केही क्वेसनहरू छ भने यहाँबाट तपाईँले सम्पर्क पनि गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ यहाँ गरेको छ। तपाईँले यो साइटमा आएर रिड गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि अब यसमा तपाईँले एप्लाई गर्नको लागि चाहिँ यहाँ तपाईँले आफ्नो सिभी अपलोड गर्नु भनेको छ। त्यसपछि तपाईँको आफ्नो नाम, थर, इमेल आइडी यहाँ राख्नु भनेको छ। अलिकति मुनि गएर तपाईँले अब कुन कन्ट्रीबाट हुनुहुन्छ भनेको छ, त्यो तपाईँले अहिले कुन कन्ट्रीमा बसोबास गर्दै हुनुहुन्छ त्यो सिलेक्ट गर्नु पर्यो। र अलिकति मुनि तपाईँले चाहिँ कुन कन्ट्रीको तपाईँ सिटिजन हो अथवा नागरिक हो भनेको छ, त्यसमा तपाईँले आफ्नो नेपाल सिलेक्ट गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले नेपाल सिलेक्ट गर्ने अप्सन पनि पाउन सक्नुहुन्छ। यसको मतलब हामीले नेपालबाट पनि यसमा एप्लाई गर्न चाहिँ सकिन्छ भनेको छ। त्यसदेखि पछाडि तपाईँको जब यहाँ फ्यामिलीहरू चाहिँ क्यानाडा हुनुहुन्छ कि हुनुहुन्न भनेर सोधेको छ। तपाईँको अब हुनुहुन्छ भने यस गर्नु पर्यो, हुनुहुन्न भने नो गर्नु पर्यो। र यहाँ तपाईँको पढाइको कुराहरू सोधेको छ, कुन लेभलसम्म तपाईँले पढाइ गर्नुभएको छ भनेको छ। अब तपाईँको एकदमै नर्मल छ भने पनि तपाईँले चाहिँ यहाँ एप्लाई गर्न सक्नुहुन्छ, नो सेकेन्डरी भनेको छ। त्यसदेखि पछाडि सेकेन्डरी, ब्याचलर, मास्टर कुन लेभलसम्म तपाईँको पढाइ छ त्यो तपाईँले आफ्नो हिसाबमा चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ भनेको छ। र अब यहाँ वर्क एक्सपिरियन्सको कुरामा पनि तपाईँको चाहिँ कति वर्षसम्मको वर्क एक्सपिरियन्स छ भनेको छ। यदि तपाईँको अब वर्क एक्सपिरियन्स कमै छ भने पनि तपाईँले यहाँ एप्लाई गर्न सक्नुहुन्छ, त्यो तपाईँले आफ्नो हिसाबमा चाहिँ सिलेक्ट गर्नुहोला। त्यसपछि कुन क्याटेगोरीमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भनेको छ, एग्रिकल्चर अथवा तपाईँ कन्स्ट्रक्सन, कुन कुन फिल्डमा चाहिँ तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, कुन जबमा तपाईँको एक्सपिरियन्स छ त्यही अनुसारको जबहरू यहाँबाट हेरेर तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँ तपाईँले चेक गर्नुहोला। अथवा यहाँ मध्ये तपाईँको चाहिँ एक्सपिरियन्स छैन अरू नै छ भने पनि तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। र कन्स्ट्रक्सनभित्र कुन चाहिँ काम गर्न चाहनुहुन्छ भनेर पनि यहाँ सोधेको छ, तपाईँले चाहिँ वेल्डर गर्न सक्नुहुन्छ, अरू अरू जबहरू पनि हुन्छन्, तपाईँले आफ्नो हिसाबमा चाहिँ सिलेक्ट गर्नुहोला। त्यसदेखि पछाडि तपाईँको यहाँ ल्याङ्ग्वेज कस्तो छ, तपाईँले इङ्ग्लिस बोल्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेको छ, कतिको राम्रो छ भनेर सोधेको छ, तपाईँले आफ्नो हिसाबमा टिक लगाउन सक्नुहुन्छ। त्यसदेखि पछाडि तपाईँले चाहिँ यो इङ्ग्लिस टेस्टहरू लिनुभएको छ कि छैन भनेर सोधेको छ। र अलिकति मुनि गएर तपाईँले यो फ्रेन्च ल्याङ्ग्वेज चाहिँ बोल्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेको छ।
र अलिकति मुनि गइसकेपछि तपाईले चाहिँ अब यो प्रोग्राममा गएर स्टडी गर्न चाहनुहुन्छ कि चाहनुहुन्न भनेको छ। अब यसमा तपाईले गर्न चाहनुहुन्न भने नो गर्नु पर्यो र अलिकति यहाँ मुनि आएर तपाईले रजिस्टर गरिदिनु पर्यो। यति गरिसकेपछि तपाईले यहाँबाट आफ्नो एप्लिकेसन सबमिट गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि 35 दिनभित्रमा यदि त्यहाँको कम्पनीले चाहिँ तपाईलाई सिलेक्ट गर्ने भयो, छनौट गर्ने भयो भने चाहिँ तपाईको मेल मेसेज आउनेछ। यसरी तपाईले ट्राई गर्नुहोला। अब आफ्नो जुन जम्मा तपाईको स्किल एक्सपिरियन्स छ त्यही अनुसार चाहिँ यो तरिकाबाट तपाईले ट्राई गर्न सक्नुहुन्छ। अब यसमा तपाईले केही कुराहरू बुझ्नु भएन अथवा तपाईको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईले मलाई मेसेज गर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै। हस्त नमस्ते।